Good morning from Phidim बजार गाइज। यहाँ छ हाम्रो गाडी, सिसा सिसा सफा गरेर मोबिल पानी चेक गरेर कोल्ड स्टार्ट भइसक्यो। गाइजहरू ब्याग प्याक लिएर ओर्लिँदैछन् अनि यहाँ बिल सिल हिसाब गर्दैछ। अब यहाँबाट निस्किने हामी, यहाँबाट अब निस्किने, यहाँबाट निस्केर अनि कति राम्रो माइजू हो, राम्री। अघि ध्यान त्यतातिर गइरहेको, बिच बिच त्यो ऊबाट गार्डनबाट हिँड्दा थियो अनि को हिँड्दा थियो यो बिचमा भने जस्तो भइरहेको। पाँच थरमा पर्दो रहेछ फिदिम, फिदिम पाँच थरमा छौँ हामी। अनि सबै कोल्ड स्टार्ट भइसक्यो, बिलिङ हुँदैछ। अब यहाँबाट निस्किने, खाना खाएको छैन, एक ठाउँमा कतै राम्रो ठाउँमा गएर खानासाना खाने। अनि त्यसपछि हाम्रो कन्याममा चाहिँ सानो इलाम के अरे सानो पाथिभरा भनेर छ अरे, कन्याम इलाम छेउछाउ कतातिर। अब त्यहाँ गएर त्यो दर्शन गर्ने कन्याम, अर्को सानो पाथिभरा पनि। अनि त्यसपछि बिस्तारै अब जाँदा ओर्दा कति बज्छ, लगभग 10 जति बजिसक्यो। जाँदा ओर्दा बिस्तारै आनन्दले भरे बेलुकासम्म काठमाडौँ पुगिहालिन्छ। काठमाडौँ पुगेन भने फेरि यस्तै गरेर एउटा स्टप लिउँला, केही छैन, त्यस्तो ठुलो कुरै भएन। होस्, आजको सिन यस्तो छ। हिजो कन्याम पुगिसक्ने मान्छे बाटो बन्द भएर अनि ल भनेर ए हामीलाई नजा भनेर रहेछ भने भएर जस्तो लागेर हामी फिदिममा आएर बस्थ्यो क्या। फिदिममा फेरि नवीन के भट्टराईको कन्सर्ट भएर सब होटलहरू प्याक रहेछ क्या। अनि बल्ल तल्ल एउटा होटल यो पाएर फोन गरेर अनि खोल्न लगाएर अनि सुतेको, राम्रो थियो जे होस्। खानासाना चाहिँ भएन, अब त्यही चाउचो साउचो काचुकुचुकी स्न्याक्सहरू खाइयो, त्यतिले भइहाल्छ, जे खाए पनि पेट भरिने त हो नि। र अब आज हामी चल्यौँ। अब केटाहरू ओर्लिन नि त अझै, म ओर्लिएर भइसक्यो 10 मिनट। के गर्दैछन् आल्टाले? स्लो मोसन। बन्टी ब्याजी कहाँ गयो? बन्टी ब्याजी, बन्टी ब्याजी आल्टाले गर्दैछ। गाडीको हालत खराब भएको छ, धोइ धोइ पखाली गर्नुपर्ने। अब ठिकै छ, तर सिन्धुलीको बाटो त्यही हो, लास्टमा जति जे धोए पनि धुलो मुलो हुँदै जानु परिहाल्छ। अब उतै गएर धुम्ला काठमाडौँ गएर। ल निस्किनु, अब केटाहरूलाई म बोलाएर आउँछु अनि निस्किनुपर्छ यहाँबाट, भात सात हानिदिनुपर्छ।
क्यास पार्टी, क्यास अब धरानतिर, धरानतिर।
क्यास पार्टी।
कस्तो हावा आउँदो रहेछ है, यस्तो जाडोमा पनि तातो हावा आउने रहेछ।
एटिएम गर्थ्यो, क्यास झिकेर भम्किँदै आइरहेको रहेछ। ल चल्दिस चल्दिस, अब काठमाडौँ धरान कता हुन्छ यस्तै अँध्यारोमा। अब के अरे उज्यालो उज्यालोमा जता पुगिन्छ त्यतै त्यतै बसिन्छ, त्यतै घुमिन्छ ओरिन्छ। घुमिन्छ भन्दा नि जाँदा जाँदै रात पर्छ, अनि होटल सोटल हेर्दा ओर्दा कहाँ निस्किने आ भने जस्तो हुन्छ जाडोमा। अनि गयो ढाङराङ्ग खाना खायो सुत्यो, त्यस्तै त्यस्तै नै भइरहेछ। अब हेरौँ अब आज के हुन्छ, आज पनि त्यस्तै हुन्छ जस्तो लाग्यो। जे भए पनि ठिक छ, नत्र सुत्न मात्रै भयो भने बेलुकातिर त के होटल लिएर सुत्ने, राति बेकारमा अब केही रमाइलो भएन नि, सिधै काठमाडौँ हानिन पनि सकिन्छ डाँडा लगाएर। Let's see के हुन्छ। हामी चाहिँ बजारबाट निस्केर अलि माथि आइपुग्यौँ। अनि अलि माथि आएर यहाँ चाहिँ अब खाना हान्न लागेको। यहाँको भ्यू यस्तो दामी छ, हेर्नु है त ल, यस्तो लभली सरर हिमालको रेन्ज यता पनि दामी छ क्या। दामी भ्यूमा बसेर गाइजहरू यता छन्। चौरमा घाममा चिसो चिसो जाड जाड छ, बसेर ट्याक्क खाना अर्डर गरिसके, अर्डर भर्खर गर्दैछन् केटाहरू, के के खाने कसो खाने भनेर। अनि खाना खाएर खाना खान बसेका छौँ, घाममा मजाले बसेर डाँगा डाँगा हानिदिनुपर्छ। अनि यहाँ अर्को एउटा राम्रो प्यारो चिज हो नि यहाँ आएपछि क्या, यहाँको कुकुर हेर्नु कति ज्ञानी हो, कति ज्ञानी हो। ल ल ल, यहाँ अनि सानो सानो बच्चाहरू पनि रहेछ, क्याउ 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 गर्दैछन्। कुन करा हो? ए यो करा रहेछ। ए खैरो के भयो? अनि आ गरेर क्याउ क्याउ गर्दै कति ज्ञानी के खेलिरहेछ। बच्चाहरू यहाँ छ, बच्चाहरू हेरौँ भनेको खोरमा फुत्त आएर छिर्दो रहेछ क्या। उता यहाँनिर यता बसिरहेको थियो अघिसम्म। तिम्रो बेबी रहेछ हेरौँ भनेको खुर्र आएर यताबाट यहाँबाट खुर्र गएर त्यहाँ खोरमा छिरिरहेको, हेर्नु म हेर हेर भने जसरी के हेर्नु भने जस्तो।
म भ्लगर ब्याजी भल्गर
भर्खर
भल्गर ब्याजी,
अरू विशाल सर यहाँ टेन्सन भएको छ नि फेरि।
तिमी भल्गर भएर हो नि, के के गरिदिने गरिदिने अनि विशाल बिच्किसक्यो, विशाल बिचरा।
छैन म
खै देखाउ न बेबी, देखाउ न मलाई। बेबी देखाउ त। आऊ बेबी देखाउ, बेबी देखाउ,
त्यसलाई भोक लागे जस्तो छ, याङ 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 गर्दैछ।
बेबी देखाउ, बेबी।
याङ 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 गर्दैछ। अब खाना भनेको छ, खानासाना खाम ओरौँ, घाममा मजाले बसेर सर र वाइफाईको ए यसो घरमा घरतिर कुरा कानी सानी कान गरौँ त्यसो भए अब वाइफाईबाट।
पासवर्ड 1 देखि 8 हो है केटा हो। वाइफाईको।
अनि खाना ओए ओए झन्डै उत्तान पऱ्यो डिलमा भयो। खानासाना खाम अनि त्यसपछि जाम सर। र अघि त्यही मैले भने जस्तै कन्याम इलाम कन्यामतिर त्यो सानो पाथिभरा छ, त्यो दर्शन गर्ने अनि त्यसपछि बिस्तारै जाने आनन्दले।
उधोस नचढ्ने रे, निराजन नचढ्ने नचढ्ने।
को नचढ्ने नचढ्ने यहाँ आएर तिमी मन्दिरलाई नचढ्ने,
होइन, मैले म यहाँ त्यो बाटो आधी बाटोबाट सम्झिन्छु भगवान्लाई।
त्यसो त घरै बसेर सम्झायो हुन्थ्यो नि।
माथि गइसक्यो भने म हिँड्न त्यो अझै आधी घन्टा हिँड्नुपर्छ अरे, म सक्दैन यार,
अनि के भयो त अनि? घोडा चढ नि त, चढ नि के भयो त?
घोडा नचढ्ने।
घोडी ला मैले त्यसै भल्गर भन्छु त कानमा भन्नुपर्ने कुराहरू भन्दैछ यहाँ देखायो नि सबैजनाले, भल्गर हो क्या भल्गर ब्याजी, नट्टी ब्याजी हो क्या।
यहाँ
जिन्दगीमा कहिले नसिकेको चिज सिकाउँदैछ दिवेशले फेरि। लास्ट ज्ञान रहेछ यो जापानिज स्पिचहरू यति ज्ञानी चाहिँ नौलो जोसँग नि घुलमिल हुने खेल्ने।
टोक्दै यसलाई।
टोके टोके अब
स्ट्यान्ड
स्टे भने।
देखेँ यहाँ सुतिसकेँ।
भाउ भाउ गर न तिम्रो आफ्नै भाषामा ब्याजी। यहाँ छ हाम्रो गाडी, यहाँ पोखरी रहेछ एउटा, यहाँ हिँड्दैछन् केटाहरू। हामी जाँदैछौँ सानो पाथिभरा, यहाँ कन्यामभन्दा पर रहेछ। अनि त्यहाँ गाडी रोकेर हिँड्दैछौँ। एकैचोटि कन्याम आइपुग्यौँ। अब यहाँबाट एकैचोटि हामी काठमाडौँ पुग्न सक्छौँ। एउटै त रहेछ बाटो, त्योबाट नि योबाट नि है। यहाँबाट अब औ भर्याङ त टन्नै छ त यार। पाथिभरा मन्दिर जाने सजिलो बाटो रे, यहाँ पनि दुईवटा बाटो रहेछ क्या हो है। यहाँ रहेछ बाटो, यहाँ छ भर्याङ। आधी घन्टा जति चढ्नुपर्छ अरे माथि। चढ्यो पनि बिस्तारै 3 घन्टा त चढियो भनेपछि आधी घन्टा के भयो र। आनन्दले बिस्तारै जाने, दर्शन गर्ने, ढोग्ने गर्ने अनि मजाले फर्किने। त्यसपछि अब अँध्यारो हुन लागिसक्यो, बिस्तारै बिस्तारै गरेर काठमाडौँ गइन्छ होला। आनन्दले ढोग्दै ओर्दै बस्दै जिस्किँदै गीत गाउँदै बजाउँदै, त्यही हो। हिँड्दै बोल्दै चपाउँदै स्यास्या हुँदो रहेछ एकदम धेरै। मल्टी स्पिकिङ मल्टी चिविङ के के भयो भयो यहाँ पुरै मल्टी वर्क भयो, मल्टी टास्क। अब माथि मन्दिर गएर भेटौँ, म मन्दिर देखाउँछु तपाईँहरूलाई, यहाँ पनि दर्शन गराउँछु। सानो पाथिभरा मन्दिर है साथीहरू, कन्याममा, कन्याम इलाम। ट्याक्क लगाएर यहाँ सानो पाथिभरा पनि आइयो, ठुलो पाथिभरा पनि आइयो। अब यसपछि हामी हेरौँ हिँड्दै जाँदा अँध्यारो हुँदै जाँदा के हुन्छ। ढिलो चाहिँ नगरौँ यहाँ, अब ट्याङटुङ ट्याङटुङ ढोग्ने भने ट्याकटुक गरेर सट्ट निस्केर चल्ते बनाउँ, किनकि काठमाडौँ जानुपर्ने भयो भने लामो बाटो छ। हुन त अँध्यारोमा यता त्यता बसेर पनि के काम, काठमाडौँ नै गइन्छ होला सायद। अब त्यहाँ लामो बाटो छ, बिस्तारै आनन्दले हिँड्दै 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 एभरेजमा आलटाल नगरी बिस्तारै हिँड्दै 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 गर्दा ठिक हुन्छ। ल चल्दैछ अब, ल ल ल भेटौँला अब हामी तल पुगेर गाडीमा। उकालो त्यही आधी घन्टा जस्तोको उकालो रहेछ, त्यति चढेर आयो। अब ओर्लिँदा त 15 मिनटमै भ्याइन्छ, त्यस्तो ठाडो पनि छैन, यस्तो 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 गर्दै रहेछ। त्यसमा पनि सर्टकट सर्टकट हामी सर्टकट सर्टकट हान्दै आयौँ। अब चाहिँ सम्म सम्म नै सुई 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 जाने, सर्टकट हाने अलि चिप्लो रहेछ, सम्म सम्म जाने 15 मिनटमा पुगिहालिन्छ। अनि त्यसपछि तलतिर ओर्लिने झापातिर, त्यसपछि जता जता पुगिन्छ कता पुगिन्छ हेरौँ। Let's see what happens. चलो गाइस, गाइसहरू जुत्ता सुत्ता लाउँदैछन् यहाँ, सनसेट हुन लाग्यो। ल हामी आइपुग्यौँ अहिले यो तल के भन्छ यार यो चाराली, चाराली यो बिर्तामोड छेउछाउतिर। अनि यहाँ चारालीमा चाहिँ फेरि झापा भनौँ न, झापा चारालीमा चाहिँ पाउ पाथिभरा भन्ने रहेछ। माथि ताप्लेजुङमा पाथिभरा, ठुलो पाथिभरा, मेन पाथिभरा, अनि त्यसपछि माथि इलाममा सानो पाथिभरा, अनि यहाँ झापामा पाउ पाथिभरा भनेर रहेछ। अनि हामी चाहिँ पाउ पाथिभरा पनि अब सबै दर्शन गरिसकेपछि त्यो पनि किन छुटाउने भनेर तपाईँहरूले नै आउनुभयो भने तपाईँहरूले पनि सबै एउटै बाटोमै पर्छ, दर्शन गर्दै जाँदा पनि हुन्छ होला सायद, कि माथि गरेर आएर गर्दै आउँदा पनि हुन्छ। दर्शन ढोग्यो भने पनि ठ्याक्क सबैतिर भ्याइयो नि त। यहाँ छन् हाम्रो गाइजहरू। कता हो मेन मन्दिर चाहिँ? कता हो मेन मन्दिर? गाइज औ उता पर हो, यहाँ होइन?
अब यसरी रोडबाट गुम्बा, गुम्बा हो।
यहाँ चाहिँ ए गुम्बा हो, अलि भित्र हिँड्नुपर्ने रहेछ।
ओम
अब यहाँ दर्शन गरौँ यता त्यता, फ्ल्यास हानेर बाटै नदेखिने क्या, पुरै अँध्यारो छ नि त यहाँ, फेरि बत्ती पनि छैन बाटोमा, फ्ल्यास मुखमा हानेर अनि बाटै नदेखिने क्या। अब यहाँ दर्शन गरौँ, दर्शन गरेर अनि त्यसपछि हाम्रो चाहिँ निर्णय के भएको छ भने अब ढिलो नै हुने भयो यहाँ दर्शन गर्दा। कताबाट हो र?
बाहिरबाट हो।
यो ऊ नै होइन यहाँ?
गुम्बा हो कि पुरै?
ए अर्कोवाला गेट पऱ्यो?
होइन होइन, यो रङ पऱ्यो ठ्याक्कै
ए उतापट्टि चाहिँ रहेछ, यो चाहिँ गुम्बा रहेछ, सरी गाइज। यसको साइडमा ऊ त्यता यता साइडमा चाहिँ रहेछ, उता बत्ती बलिरहेछ नि त्यो, हो त्यहाँतिर चाहिँ रहेछ। अब त्यहाँ जाऊँ, दर्शन गरौँ ओरौँ। अनि त्यसपछि हाम्रो चाहिँ के निर्णय भयो भन्दाखेरि हामी चाहिँ सिधै काठमाडौँ नै जाने कुरा भयो। अब ढिलो ढिलो भइहाल्छ। अब रातिमा फेरि फाइदा सिन्धुलीको बाटो के छ भने अलिक खाली पनि हुन्छ, त्यो अफ रोडहरू पनि हाम्रो सानो गाडी चल्दै ओर्दै आफ्नै हिसाबले सुई सुई जान पनि पाइन्छ। त्यही भएर राति नै चल्दिस।
हेलो मेरो ब्याजी।
यहाँ हामी रङ ठाउँमा आएछौँ नि, मन्दिर भने गुम्बा परेछ कि यहाँ, उता उता साइडमा चाहिँ मन्दिर रहेछ क्या, उता उता अगाडितिर।
किन खै अर्को कता? ए उतापट्टि हो।
त्यो निदो भएको छ। अब बाटोमा हामी गफ गर्दै गर्दै जाउँला नि। त्यहाँ पहिला सुरु मन्दिर जाऊँ, मन्दिर तपाईँहरूलाई देखाइदिन्छु, ढोकाइदिन्छु, त्यसपछि अनि भइहाल्छ फेरि कुराकानी हाम्रो।
ऊ मन्दिर बत्ती
ब्याज फेरि आमा भिडियो कल राधा र कृष्णको नयाँ
अनि हुनु परेन यति।
पऱ्यो पऱ्यो।
यता एकछिन सर न।
अब चाहिँ हामी पक्का राइट ठाउँमा आयौँ। अघि चाहिँ गुम्बा आइपुग्यो, गुम्बा पुगेको थियो। अब चाहिँ पाथिभरा मन्दिर, यहाँ चाहिँ उज्यालो नै रहेछ, बत्ती सत्ती बलेको रहेछ। गाडी उता पार्क गऱ्यौँ हामीले। अब हामी अगाडि हिँड्दै, जुत्ता चप्पल भित्र ऱ्याकमा राख्नु होला। ए नाइस, पुरा छत छत राखेको रहेछ, नजिकै यहीँ नै रहेछ मन्दिर पनि। ल ढोकम ओरम गएर एकदम धार्मिक है हामी फेरि 2025देखि, अब यो 2025को स्टार्टदेखि एकदम धार्मिक भएको छौँ हामी। धर्म कर्म पुरा गरेर एक्सर्साइज फिटनेस पनि बढिरहेको छ। त्यत्रो 2-3 घन्टा 4 घन्टा 5 घन्टा हिँडिरहेछौँ हामी। यस्तो उस्तो फोकस भएर जाँदैछौँ हामी, धर्म कर्म हेल्थ कन्सियस एक्सर्साइज यहाँ के के हो सर?
हल्का पिट्नुपर्छ 2025।
2025मा ठुलो ठुलो टार्गेट छ ल। यहाँ मन्दिर बन्द भइसक्यो होला है भित्र त, बाहिरबाट ढोगेर दर्शन गरेर गाइजहरू यहाँ ढोगौँ ढोगौँ।
किन हाँसेको?
सर म घुमेर खिचिदिएँ नि त, त्यही भएर। तपाईँहरू पनि ढोगौँ साथीहरू मन्दिर। त्यो के हो? ए लाइन प्याक हुँदाखेरिको लाइन बस्ने ठाउँ रहेछ यो। ए पाउ पाथिभरा भने ट्याक्क त्यो खुट्टा जस्तो पाउ जस्तो सेपमा रहेछ नि त है।
खै कतातिर?
यहाँ मुनि मुनि के उता के मुनि मुनि के हो?
खै ए अँ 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 डिजाइन बनाएको ठिक हो।
ल कहाँ गइरहेछ यो फोकस? ल पाउ पाथिभरा गाइज, सही हो।
यहाँबाट फेरि खतम भए त अलिक
बाहिरबाट परम ढिलो भइसक्यो नि त, अब मन्दिर बन्द हुने हो।
यता मेरो यहाँ उहाँ उभिएको ठाउँ पनि हुनुहुन्छ।
ए मन एकदम हल्का मनले ढोको मरौँ, तपाईँहरूलाई मैले देखाइदिइहालेँ। यहाँ हुनुहुन्छ यस्तो छ मन्दिर। अब यहाँ ढोको मरौँ अनि त्यसपछि निस्किन्छौँ, कतै गएर खाना खाने हो भने अनि त्यसपछि सनन चलिदिने हो। अब एकछिनमा भेटौँला नि, कहाँ के हुन्छ फेरि म भनिहाल्छु नि। यहाँ मन्दिर दर्शन गरौँ अहिलेलाई चाहिँ। बस साथीहरू, बिहानको 9:30 बजे हामी ठ्याक्क कलङ्की अन्डरपासमा कति 8:30 बजीतिर आइपुग्यो। काठमाडौँ टेकिएको थियो होला, धुलीखेल 7 बजीतिर टेकेको थियो हामी। त्यसपछि त्यहाँ चिया खाना ओर्न बस्यो एकछिन, अनि चिया खाएर ओरेर त्यहाँबाट अनि सबजना ड्रप गर्दै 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 सिमराजलाई, ब्याजीलाई सबैलाई ड्रप गर्दै गर्दै आएर अब मेरो पालो गाइजहरूले मलाई ड्रप गरिदिन्छन्। अनि त्यसपछि जान्छन् दुईजना, सार्थक दिपेश र सार्थक। फाइनल्ली जे होस् काठमाडौँ आइपुग्यो हामी। रातारात पुरा ओभरनाइट ड्राइभिङ गरेर पाथिभरा पुरै दर्शन गरेर सबै सिजनै कम्प्लिट, च्याप्टरै कम्प्लिट गरेर पुरै सबैतिरको पाथिभरा मन्दिर दर्शन गरेर अब त्यही हो, गएर अब डाङडाङ्ग सुत्ने हो। चिया खाजा भइसकेको छ, भोक त्यस्तो लागेको छैन, गएर डाङडाङ्ग सुतिदिने। आज दिनभरि सुतिसकेपछि फ्रेस भएर भरे दिउँसो उठिहालिन्छ, अनि यता त्यता भइहाल्छ, यता त्यता गफ गफ पेटघाट यता त्यता। अब जाम घर सुतौँ, त्यही हो। अब आजलाई अब यति नै गरौँ, लामो भइसक्यो होला भिडियो पनि, कहाँ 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 यता यता गएको ओरेको छ। अब भेटौँला हामी अर्को भिडियोमा, कहाँ गइन्छ के गरिन्छ हेरौँ, फेरि भिडियो बनाएर लिएर आइहाल्ने छु म। ल आजलाई चाहिँ bye bye guys, bye bye भन्थ्यो, बाई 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 बाई, ल बाई बाई बाई।